हाम्रो नेपाल तामाङ घेदुङको पछिल्लो समयमा जुन किसिमको कुराहरू उठिरहेको छ नि, सहकारी र भवनलाई लिएर जुन किसिमको अहिले विवाद चलिरहेको छ, अनि अस्ति भर्खर महासचिवज्यूले फेरि हाम्रो घेदुङको महासचिवज्यूले चाहिँ अलिकति यो सहकारी र घेदुङ फरक हो भन्ने किसिमको चाहिँ उहाँले चाहिँ विज्ञप्ति, प्रेस विज्ञप्ति निकाल्नु भएको थियो। तर त्यतिले मात्रै पुगेन क्या, किनभने सिङ्गो समुदाय अलिकति अन्यलमा छ, किनभने हाम्रो तामाङहरूको छाता सङ्गठन, त्यो माथि पनि अब तामाङको हरेक चिजको एजेन्डा बोक्ने एउटा संस्था हो नि त। कसले विश्वास गर्ने तामाङले भन्ने नेपाल तामाङ घेदुङ भन्ने जुन एउटा जिम्मेवारी संस्थाका व्यक्तित्वहरू अहिले किसिमले गुमगाम सुन्छु, सरकारले चाहिँ अब भनौँ न पक्राउ पुर्जी पर्यो भन्ने किसिमको हो हल्ला सुन्छ। त यी कुराहरू उहाँहरूले संस्थागतको कुराहरू त कमसेकम सिङ्गो समुदायले उहाँले क्लियर गर्नुपर्ने, तर उहाँहरू अलिकति सायद यो गलत नहोस् होइन, लुकी छिपी हिँडेको जस्तो देखिन्छ क्या। तपाईँ आफूले पनि यसमा त अब तपाईँलाई सबै कुरा थाहा छ, त्यस कारणले यो किन कसरी यहाँसम्म आइपुग्नु पर्नुको कारण, अब तामाङ सिङ्गो समुदायलाई एक किसिमले अन्यलमा राख्नुको कारण, यो विवाद आउनुको कारण के होला तपाईँको आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ?
मलाई चाहिँ यस्तो लाग्छ सुनिलाले, म पनि एकताका योभन्दा 18-20 वर्ष अगाडि चाहिँ त्यहाँको एउटा समितिमा होइन, उद्योग व्यवसाय समितिमा म पनि सदस्य थिएँ। अनि यो प्रथम अन्तर्राष्ट्रिय तामाङ सम्मेलन गर्दाखेरि चाहिँ त्यो आयोजक कमिटीमा भएर मैले पनि केही सानोतिनो सहयोग गर्ने मौका पाएको थिएँ। र अहिले चाहिँ म प्रत्यक्ष उहाँहरूसँग सम्पर्कमा सम्बन्ध त्यस्तो चाहिँ बनाउन छैन। तर स्वाभाविक किसिमले नेपाल तामाङ घेदुङ भनेको एउटा संस्थाको रूपमा तामाङहरूको एउटा आशाको केन्द्र, एउटा ठुलो केन्द्रीय संस्था र अब यसको राम्रो लामो ऐतिहासिक चाहिँ विरासत भएको र धेरै चाहिँ तामाङको पहिचानको चाहिँ हाम्रो भाषा साहित्य कला सम्बन्धी धेरै ठुलो योगदान भएको संस्था हो है। त्यसमा यस्तो विवाद आएर अहिले चाहिँ पत्रपत्रिकामा आउने उहाँहरू चाहिँ आउट अफ कन्ट्याक्ट भनौँ न, अब अलिकति चाहिँ त्यो सम्पर्कविहीन हुने भन्ने कुरा दुःखद हो होइन।
डिस्कनेक्ट भइरहेछ।
मलाई के लाग्छ भनेदेखि यो हुनुको कारण केही न केही समस्या त रहेछ नि त, समस्या फेरि गम्भीर नै रहेछ होइन, नत्र भनेदेखि त्यसरी चाहिँ सम्बन्ध सम्पर्कबाट बाहिर हुनु होइन नि त। उहाँहरू भने त कसो भनेदेखि एउटा चाहिँ सामाजिक अभियन्ता अनि हाम्रो चाहिँ एउटा नेतृत्व लेभलको तहको व्यक्तिहरू हुन् त होइन, मान्यवर क्षमता त्यही हिसाबले नै उहाँहरू चाहिँ विभिन्न त्यो बनाउन पदमा पदासीन हुनुहुन्छ होइन। अनि अहिले यो दुःखद नै देखियो, मैले पनि प्रत्यक्ष त थाहा छैन, उहाँहरूसँग सम्पर्क पनि छैन। अब पत्रपत्रिकामा र चाहिँ हामी जस्तै जुन जसले चासो राखेको छ, चिन्ता छ, उहाँहरूसँगको अन्तर्क्रियामा के भेटिन्छ भनेदेखि समस्या पक्कै छ। त्यहाँ ठुलो रकम जो सङ्कलित थियो हाम्रो भवन बनाउने भन्नेलाई त्यो कुनै सहकारीमा गएर चाहिँ डुबेको छ अथवा चाहिँ त्यो हिनामिना भएको छ अथवा त्यो चाहिँ फर्किने अवस्था छैन, गाह्रो छ, सजिलो छैन भन्ने देखिन्छ।
हिनामिना भएको छ।
अब यसमा चाहिँ गल्ती पक्कै भएको छ होइन, काहीँ न काहीँबाट। अब त्यो कहाँबाट ठ्याक्क कसरी भयो त, अब त्यो एउटा कार्यदल गठन गरेर त्यसको चाहिँ एउटा अध्ययन अनुसन्धान नगरिकन थाहै हुँदैन होइन, कहाँनिरबाट के भयो होइन, गल्ती डेफिनेटली भएको छ। तर अब यो गल्ती अब दुईवटा कुरा हो होइन, जे हुनु त भइ नै हाल्यो। अनि मुख्य कुरा जे जति त्यो त कुनै व्यक्ति विशेष समूहको मात्र होइन नि त, सारा तामाङको आस्थाको केन्द्र र अब त्यो धेरैको त्यहाँनिर चाहिँ योगदान परेको छ नि त, सायद तपाईँ हाम्रो पनि परेको छ होइन, अनि त्यो जे जति सकिन्छ हुन्छ त्यो चाहिँ त्यो फसेको रकम त्यसलाई फिर्ता ल्याउने होइन, प्रमुख एउटा एजेन्डा त्यो हुनु पर्यो र त्यसमा चाहिँ जोड दिनु पर्यो होइन।
हामी सबैको हो नि त्यो त।
सबै हामी तपाईँ हामी सबै गल्ती गर्नेले गर्यो होइन, मिलेर त्यसलाई चाहिँ अब त्यो फिर्ता ल्याउनलाई होइन त्यो सहयोग हुनु पर्यो, त्यो गर्न जे जे गर्नुपर्छ त्यो गर्नु पर्यो।
व्यक्तिगत नाम।
अनि दोस्रो कुरा चाहिँ अब त्यो गल्ती कसरी भएछ भन्ने कुरा त चाहिँ त्यो कस्तो भनेदेखि यो वित्तीय विषय अथवा आर्थिक विषयहरूमा अलि राम्रो ज्ञान नभएको हुनाले नै त्यसो भयो। अनि यसरी ठुलो रकम काहीँ लगानी गर्ने अथवा काहीँ राख्ने सार्ने भनेर भन्दाखेरि त यो फाइनेन्सियल सेक्टरमा अलिकति राम्रो अनुभव भएको, विज्ञता भएको, ज्ञान भएको मान्छेहरूसँग राय सल्लाहमा हुनुपर्थ्यो क्या त्यो होइन। किनभने त्यहाँ जो जो अध्यक्ष महासचिव चाहिँ अब ठुलो पदमा हुनुहुन्छ, उहाँहरू आफै त ब्याङ्कर पनि होइन होला होइन।
त्यही सेक्टरमा चाहिँ भनौँ न विशेषज्ञता हासिल गरेको व्यक्तिहरू पनि होइन होला वित्तीय अथवा फाइनेन्सियल सेक्टरमा होइन। भनेपछि एउटा गल्ती के भयो भनेदेखि नि अब त्यत्रो रकम त्यहाँको पदाधिकारी अथवा सम्बन्धितको व्यक्तिहरूले चाहिँ लगानी गर्ने अथवा अब कहीँ गएर चाहिँ निक्षेप राख्ने कुरामा थोरै यस्तो हाम्रै समुदायभित्र छ नि त होइन, सफल चाहिँ व्यवसायहरू छन्, सफल यो चाहिँ ब्याङ्करहरू छन् होइन। हाम्रो समुदायभित्रकै साथीहरूलाई अब त्यो पैसा पर्ने पनि होइन सामान्य, अनि चाहिँ 30-40 मिनटको चाहिँ अन्तर्क्रिया गरेर यो यसो गरौँ उसो गरौँ भनेर भनेको भए त पक्कै त्यो पर्दैन त्यो। अब चाहिँ उहाँहरूले त्यसो गर्नुपर्छ होइन। अब अहिले सम्पर्कमा हुनुहुन्छ हुनुहुन्न अथवा पछि जो आउनुहुन्छ र कुनै पनि संस्थाले, अब मैले पनि त कतिपय सेक्टर चाहिँ मेरो विषय मैले एमबिए गरेको मास्टर्स होइन, तर म त्यो भनेर अब सबै विषयमा त विज्ञता हुँदैन नि त। मेरो टुरिज्म र म्यानेजमेन्ट हो, अरू विषयमा त मैले तपाईँहरू जस्तो अथवा अन्यसँग पनि जोसँग जे विशेषज्ञता छ उहाँसँग के राय सल्लाह लिन्छु नि त, सहयोग लिन्छु नि, त्यो काम गर्नु पऱ्यो कि अब चाहिँ। भनेपछि अब तेस्रो कुरा चाहिँ म के भन्छु भनेदेखि उहाँहरूले भएको कुरा के हो यथार्थ कुरा चाहिँ पारदर्शी किसिमले बाहिर ल्याउँदाखेरि र अनि काहीँ कतै भनौँ न अब यो चिन्ता र चासो लिने मध्ये कतिले सहयोग गर्न सक्ने अवस्थामा पनि होला काहीँ कतै होइन, केही केही रकम अथवा सबै रकम सकेसम्म चाहिँ त्यसलाई चाहिँ फिर्ता ल्याउनु पऱ्यो नि त होइन, त्यसलाई चाहिँ अब त्यो रिलिज गरेर अथवा रिफन्ड चाहिँ ल्याउनु सक्नु पऱ्यो होइन। त्यो गर्न पनि त अब त्यो राज्यको विभिन्न निकायहरू संलग्न हुनुपर्ने होला होइन, ऐन कानुनी चाहिँ उपायहरू होला होइन। चाहिँ अब त्यो सम्बन्धी पनि हाम्रो चाहिँ भनौँ न अब ठुल्ठुलो विज्ञता हासिल गरेको कानुनी क्षेत्रमा साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको सहयोग लिनु पर्यो भन्ने लाग्छ मलाई।